हेलो नमस्ते सबैजनालाई, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि म तपाईहरुलाई सदा जस्तै एउटा नयाँ छुट्टै इन्फर्मेसन भिडियो लिएर आएको छु। आज चाहिँ विगत 2 हप्तासम्म मैले लगातार शनिबारको दिन चाहिँ 연말정산को भिडियो हालिरहेको छ। त्यो सँगसँगै यसपालि चाहिँ पहिला हामीले होलसेललाई 연말정산मा कसरी सिङ्गो गर्ने भन्ने विषयमा हालेको थियो भने त्योभन्दा पछि हामीले मोबाइलबाटै 연말정산 आफैले कसरी आफ्नो खर्चलाई चाहिँ 연말정산मा दर्ता गर्ने भन्ने विषयमा भिडियो हालेको थियो भने अब चाहिँ योपालि चाहिँ आफ्नो फ्यामिलीसँगै जो साथीहरू चाहिँ कोरियामा फ्यामिलीसँगै बसिरहनु भएको छ बाहिर, त्यो साथीहरूको लागि चाहिँ फ्यामिलीसँगै बस्दाखेरि चाहिँ फ्यामिलीसँगैको 연말정산 कसरी गर्ने भन्ने विषयमा चाहिँ म आज तपाईहरुलाई यो भिडियो बनाउँदैछु। 연말정산 यसरी फ्यामिलीसँगै गर्दाखेरि चाहिँ चाहिने डकुमेन्टहरू के के हो, कहाँबाट निकाल्न सकिन्छ भन्ने विषयमा चाहिँ डिटेल भिडियो हुनेछ। भिडियोलाई स्किप नगरिकन हेर्नु होला, किनभने यो इन्फर्मेसन भिडियोमा स्किप गर्नुभयो भने चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, राम्रोसँग नबुझ्न नि सक्छ, जसले गर्दा तपाईहरुलाई अप्ठ्यारो पनि पर्न सक्छ। त्यसैले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। र यदि तपाईहरु चाहिँ कोरियामा हुनुहुन्छ अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानल एलोन ट्राभलर भन्ने युट्युब च्यानललाई सब्सक्राइब पनि गरेर सहयोग गर्न सक्नुहुनेछ भन्दै म तपाईहरुलाई यो भिडियो देखाउन चाहन्छु। यसरी हामीले फ्यामिलीसँगै 연말정산 गर्दाखेरि चाहिँ हामीले कुन कुन डकुमेन्टहरू चाहिँ हामीले पहिला प्रिपेयर गर्नुपर्छ भन्ने विषयमा तपाईहरुलाई म यो भिडियो बनाउँदैछु। सबैभन्दा पहिला 연말정산 가족सँगै फ्यामिलीसँगै गर्दाखेरि चाहिँ हामीले फुन्याङ खाजोक सिङ्गो भन्ने गर्नुपर्ने हुन्छ। फुन्याङ खाजोक सिङ्गो गर्नको लागि चाहिँ हाम्रो फ्यामिलीहरू जुन फ्यामिलीको परिवारको चाहिँ खाजुक खन्गे छुङम्युङस, कोरियनहरूको केसमा चाहिँ खाजुक खन्गे छुङम्युङस दोङ सामुसो नजिकको हेङजाङ भुक्ची सेन्टर जहाँबाट पनि दिन सकिन्छ भने हामी विदेशीको केसमा चाहिँ पछि चाहिँ हाम्रो त्यसको सट्टामा चाहिँ वेगुक इन धोङरोक्चुङ सासिल छुङम्युङस भन्ने चाहिँ हामीले चाहिन्छ। जुन वेगुक इन धोङरोक्चुङ सासिल छुङम्युङसमा पनि हाम्रो खाजोकको चाहिँ ख्वान्गे, जस्तै अब फेउजाको चाहिँ ख्वान्गे हामीसँग दर्ता भएको हुनुपर्छ। यदि त्यसरी खाजोक ख्वान्गेमा चाहिँ हाम्रो फेउजाको नाम छैन, जस्तै मिसेस मात्रै हुनुहुन्छ भने मिसेसको नाम अथवा बालबच्चा छ भने बालबच्चाको नाम पनि सँगै खाजुक ख्वान्गेमा चाहिँ आउनुपर्ने हुन्छ। यदि त्यो खाजुक ख्वान्गे आएन भने चाहिँ तपाईहरू आफ्नो नजिकको इमिग्रेसनमा गएर खाजुक ख्वान्गे सिन्चङ पनि गर्न सक्नुहुनेछ। यदि त्यो खाजुक ख्वान्गे सिन्चङ गर्नुभएको छैन भने चाहिँ खाजुक ख्वान्गेमा चाहिँ तपाईहरूको फेउजाको नाम आउँदैन। त्यसैले तपाईहरूले खाजुक ख्वान्गे सिन्चङ गर्नुभएको छैन भने धोङ सामुसोबाट यो गर्न मिल्दैन, नजिकैको आफ्नो इमिग्रेसनमा गएर खाजुक ख्वान्गे चाहिँ सिन्चङ गर्नुहोला। अब चाहिँ म तपाईहरूलाई खाजुक ख्वान्गेको सट्टामा प्रयोग हुने वेगुकिन धोङरोक्चुङ सासिल छुङम्युङस भन्ने कागज चाहिँ हामीले कसरी निकाल्न सकिन्छ भन्ने विषयमा तपाईहरूले यो भिडियो हेर्दै गर्नुहोला। यो चाहिँ खाजुक ख्वान्गे छुङम्युङसाको सट्टामा प्रयोग हुने यो वेगुकिन धोङरोक्चुङ सासिल छुङम्युङस चाहिँ जस्तै अब हामी अफलाइनबाट पनि लिन सकिन्छ, नजिकको आफ्नो धोङ सामुसो, म्योन सामुसो अथवा इमिग्रेसनमा हेङचङ भुक्ची सेन्टरमा जहाँ पनि गएर लिन सकिन्छ। तर त्यहाँ गयो भने चाहिँ हामीलाई 2,000 चार्ज लाग्छ, 2,000 चार्ज लाग्छ 2000 वन। यदि तपाईँहरू चाहिँ त्यहाँ जाने समय नभएको खण्डमा कसरी निकाल्ने भन्ने विषयमा चाहिँ यो भिडियो हुनेछ। यदि तपाईँहरू चाहिँ त्यसरी वेगुकिन धोङरोक्चुङ सासिल छुङम्युङस निकाल्नु पर्यो भने तपाईहरूको टाइम छैन भने, किनभने यो त अफिस आवरमा बन्द हुन्छ, तपाईहरूको सायद काम बिजी भयो भने सायद तपाईँहरू जान नभ्याउनु नि सक्छ, नजिक नहुन नि सक्छ। सो त्यसको लागि चाहिँ हामीले अनलाइनबाट पनि सिन्चङ गर्न सकिन्छ। वेगुकिन धोङरोक्चुङ सासिल छुङम्युङस चाहिँ अनलाइनबाट कसरी निकाल्ने भन्ने विषयमा चाहिँ मैले मोबाइलबाट नै ट्राई गरेको थियो। मोबाइलबाट चाहिँ हेर्न मात्रै मिल्छ, त्यो प्रिन्ट गर्न मिल्दैन। र अहिले मैले त्यो चाहिँ स्क्रिन रेकर्ड पनि गरेको थियो, तर स्क्रिन रेकर्ड चाहिँ सेक्युरिटीको कारणले त्यो देखाएन। त्यही भएर म चाहिँ अहिले कम्प्युटरबाट नै देखाउन चाहन्छु तपाईँहरूलाई, कम्प्युटरबाट हेर्दै गर्नुहोला। यो वेगुकिन धोङरोक्चुङ सासिल छुङम्युङस अनलाइनबाट निकाल्ने तरिका सँगैसँगै त्यो हामीले चाहिँ फुन्याङ खाजोक सिन्चङ चाहिँ होम ट्याक्सको एप्लिकेसनबाट हामीले कसरी सिन्चङ गर्न सकिन्छ भन्ने विषयमा चाहिँ यो भिडियो बनाउँदैछु। भिडियो हेर्दै गर्नुहोला। सबैभन्दा पहिला छङ्बु इसिप्साको वेबसाइटको नाम हेर्नुहोस्, gov.kr भन्ने साइट छ। अहिले चाहिँ 연말정산को सिजन भएर चाहिँ सबै सिधै यहाँ देखाइरहेको छ यस्तो टाइपको। तर हामी त्यसमा नगइकन यहाँ फारोखागी छङ्बु इसिप्सा फारोखागीमा क्लिक गर्नुहोस्। त्यो गरिसकेपछि अनि फरेनर भनेको छ कि त्यसमा क्लिक गर्नुभयो भने यहाँ तपाईँ इङ्ग्लिस कोरियन जुन पनि चुज गर्न सक्नुहुन्छ। म चाहिँ कोरियन नै चुज गरेँ। कोरियन चुज गरिसकेपछि चाहिँ यस्तो फेरि अर्को पेज खुल्छ है। त्यसपछि फारोखागी भन्ने यहाँ छङ्बु इसिप्सा सोके मित सिन्चङ सबिसु भनेको छ। यहाँ फारोखागी भन्ने बटनमा क्लिक गर्नुहोस्। त्यहाँ फारोखागी भन्ने बटनमा क्लिक गरिसकेपछि चाहिँ यहाँ तल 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 जानुभयो भने यहाँ एउटा छ हामी विदेशीहरूको लागि वेगुगिन सिन्चङ खानुङ सबिसु फोगी भन्नेमा क्लिक गर्नुहोला। यहाँ हेर्नुहोस्, त्यहाँ क्लिक गरिसकेपछि चाहिँ अब हामी अहिले वेगुगिन धुङरुकचुङ सासिल छुङम्युङस निकाल्नको लागि चाहिँ हामी जाँदैछौँ। अरू अरू पनि धेरै कुराहरू निकाल्न सकिन्छ है। यहाँ यसरी हेर्नुहोला, हामी विदेशीहरूले निकाल्न सक्ने कागजपत्रहरू चाहिँ यहाँबाट सबै गर्न सकिन्छ। अरू अरू डिटेल भिडियोहरू चाहिँ म भोलि पर्सि अर्को भिडियोमा बनाउँछु। आज चाहिँ हामी वेगुगिन धुङरुक सासिल छुङम्युङमा क्लिक गर्नुपर्ने हुन्छ। त्यो निकाल्नको लागि चाहिँ यहाँ क्लिक गर्नुहोला। यहाँ छासे फोकी भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गरौँ। त्यसमा क्लिक गरेपछि फेरि यसरी नयाँ पेज खुल्छ। त्यो गरिसकेपछि चाहिँ यो चाहिँ इन्टरनेट फाङमुन हो होइन, इन्टरनेटबाट त्यो गर्न मिल्ने। अनि यो चाहिँ धेरै कुराहरू यहाँ के के भनेको छ एकचोटि तपाईँहरू पनि हेर्न सक्नुहुनेछ। यहाँ जस्तै हामीले उता थोङ सामुसोमा म्योन सामुसो अथवा इमिग्रेसन गयो भने चाहिँ एक पेज बराबर चाहिँ इछनोन लाग्छ भनेको छ भने इन्टरनेट छप्सुनुन मुर्यो भनेको छ है। त्यही भएर अब हामी इन्टरनेटबाट छप्सु गर्दैछौँ। अब यसपछि चाहिँ अब हामी फाल्गुफागी भन्नेमा क्लिक गर्नुहोस् है। फाल्गुफागीमा क्लिक गर्नुहोस्। फाल्गुफागीमा क्लिक गर्दाखेरि चाहिँ तपाईँको होइवन सिन्चङ हागी गर्ने हो कि भिवेवन सिन्चङ हागी है। तपाईँ आइडी लगइन गर्ने भए यहाँ क्लिक गर्नुहोस्। आइडी छ बनाउनु भएको छ भने, छैन भने यसमा क्लिक गर्नुहोला। भिवेवन सिन्चङ हागीमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि चाहिँ अब हामी यस्तो टाइपको इन्टरफेस खुल्न सक्नेछ। यसमा चाहिँ सबै थोङ्याहागीमा छन्चे थोङ्याहागीमा क्लिक गर्दा नै हुन्छ। त्यसो गरी सबै थोङ्याहागी हुन्छ। त्यसपछि चाहिँ अब हामी लगइन गर्नलाई चाहिँ खानफ्यन इन्चुङ लिनुपर्ने हुन्छ। यहाँ हेर्नुहोला, खानफ्यन इन्चुङमा क्लिक गर्नुहोस्। खानफ्यन इन्चुङमा क्लिक गरिसकेपछि चाहिँ अब हामी काकाओ इन्चुङ लिँदैछौँ। म चाहिँ काकाओ इन्चुङमा क्लिक गरेँ। काकाओ इन्चुङमा लिइसकेपछि चाहिँ अब हाम्रो फुल नेम राखौँ, फुल नेम, त्यसपछि हाम्रो आइडी नम्बर राखौँ, त्यसपछि पछाडिको राखौँ, अनि त्यहाँबाट हाम्रो मोबाइल नम्बर। त्यो गरिसकेपछि चाहिँ अब हामी छन्चे थोङ्गीमा क्लिक गर्नुहोस्। छन्चे थोङ्गीमा क्लिक गरेपछि इन्चुङ योछङमा क्लिक गर्नुहोला। इन्चुङ योछङमा क्लिक गरिसकेपछि चाहिँ यसरी काकाओमा मेसेज आएको हुन्छ। इन्चुङ हाकी भन्ने बटन छ। यहाँ इन्चुङ हाकी भन्ने बटनमा क्लिक गर्नुहोस्। त्यो गरिसकेपछि चाहिँ यहाँ रिक्वायरमा क्लिक गरेर अनि भेरिफाई गर्नुहोला। भेरिफाई गरेपछि हाम्रो पासवर्ड राख्नुपर्ने हुन्छ काकाओ सर्टिफिकेटको, त्यसमा आफ्नो पासवर्ड राख्नुहोला। त्यसपछि यस्तो भनेको छ, कम्प्लिट भनेको छ है। यसरी वल्यो देशुम्निदा भनेको छ, ओके गर्नुहोस्। त्यसपछि अब हामी इन्चुङ वाल्यो भन्ने बटनमा क्लिक गर्नुहोला। यहाँ इन्चुङ वाल्यो भन्ने बटनमा क्लिक गरिसकेपछि चाहिँ अब हामी वेगुकिन धुङरुकचुङ सासिल छुङम्युङ भन्ने यहाँ हेर्नुहोला। यहाँ चाहिँ अब हाम्रो डिटेल दिइरहेको हुन्छ। अब यहाँ यस्तो गरेपछि अब तपाईहरुलाई कुन कुन चाहिने नचाहिने सबै यहाँ क्लिक गर्नु। अब के के गर्नुपर्ने यहाँ म चाहिँ फिल्सु ये गरेँ, यो पनि छुल्याक, यो पनि ये गरेँ, अनि थुङ्रुक पन्नु छुल्याक यो पनि ये गरेँ, सङम्यङ भ्यङग्यङ छुल्याक त्यो पनि ए गरेँ है। मैले छेरु झाग्यो फ्याङदुङ यो पनि ए गरेँ, यो पनि सबै ए गरेँ होइन। अनि लास्टमा चाहिँ अब यहाँ हामी फल्कुप योङदो चाहिँ अब यो हामी के को लागि युज गर्ने भनेको छ होइन। त्यसको लागि चाहिँ हामी चाहिँ अब सरकारी कामको लागि भने खोङकोङ खिगोनमा क्लिक गर्नु होला, खोङकोङ खिगोन छिछुल के अरे छेचुलमा। त्यसो गरिसकेपछि चाहिँ अब हाम्रो चाहिँ सुर्याङ फाङबब चाहिँ कहाँबाट निकाल्ने हो त? अनलाइन फाल्कुपमा अलरेडी यसैमा छ है, त्यसैमा केही गर्नै पर्दैन खुबुनमा चाहिँ। त्यसपछि सिन्चङ खागी गर्नु होला। सिन्चङ खागी गरेपछि एकछिन वेट गर्नुहोस्, जुसे भनेको छ, एकछिन वेट गर्नु होला। एकछिन वेट गरिसकेपछि यहाँ हेर्नु होला, यसरी आउँछ। यहाँ वेगुगिन धुङरुक सासिल छोङम्युङ भनेको छ। अब चाहिँ यहाँ हामीले यो मैले चाहिँ पहिला पनि गरेको थियो, तपाईँहरूलाई यो फेरि भिडियो बनाउनु लागि मैले अर्को नयाँ निकालेको हो। यहाँ क्लिक गर्नु होला। त्यसपछि मुन्स छुल्यक भनेको छ, यहाँ मुन्स छुल्यकमा क्लिक गर्नु होला। मुन्स छुल्यकमा क्लिक गर्नुभयो भने चाहिँ यसरी हाम्रो डिटेल वेगुकिन धुङरुकचुङ सासिल छोङम्युङसा चाहिँ सबै डिटेल आएको हुन्छ। जुन हामीले अहिले जुन गर्न खोजेको सिन्चङको लागि चाहिँ हाम्रो खाजुक खन्गे हुनुपर्ने हुन्छ। यसरी हेर्नु होला, यसरी सबै डिटेल खाजुक खन्गे सबै डिटेल दिएको हुन्छ, 2 पेजको हुन्छ। यसरी हामीले त्यो गर्न सकिन्छ। यसरी नै अनलाइनबाट हामीले वेगुकिन धुङरुकचुङ सासिल छुङम्युङसा चाहिँ यसरी फाल्कुप गर्न सकिन्छ, जसले चाहिँ यो अनलाइनबाट सिन्चङ गऱ्यो भने चाहिँ हाम्रो फ्री हुन्छ। अब यो हामीलाई चाहिएको छ भने अब यहाँ इन्सोय गर्नु होला। इन्सोय गरेर यसरी सेभ एज अ फाइल के अरे पिडिएफ फाइल भनेको छ होइन। यसरी हाम्रो पेज टक्क टक टक्क यसरी कतिको 2 पेज पनि हुन्छ, कतिको 3 पेज पनि हुन्छ। त्यसपछि सेभ गर्नु होला। जुन हाम्रो डाउनलोड फाइलमा चाहिँ मैले सेभ गर्दैछु, यसरी सेभ गरेँ। यसरी आफूले चाहेको खण्डमा यसरी हामीले भोलि पर्सि यसरी खोलेर हेर्न सकिन्छ। जस्तै जुन ठाउँमा दिनुपर्ने हो यो हामीले फाइल पठाउँदा नि भयो, नभए प्रिन्ट गर्दा पनि भयो। त्यो मैले अहिले डाउनलोड गरेको फाइलमा सेभ गरेको छु। यहाँ हेर्नु होला, डाउनलोड फाइलमा क्लिक गऱ्यो भने चाहिँ यहाँ मेरो खुल्ला यहाँ कुन छ अहिले, यहाँ चाहिँ छङ्बु इसिप्साको यहाँ खुलेको छ। यहाँ हेर्नु होला, यसरी वेगुकिन दोङरुकचुङ सासिल छोङम्युङसा तपाईँहरूले अनलाइनबाट पनि लिन सक्नुहुनेछ। यसरी हामीले वेगुकिन धुङरुकचुङ सासिल छुङम्युङसा चाहिँ ल्यापटपबाट हेर्न सकिन्छ, प्रिन्ट आफैले गर्न सकिन्छ, थोङ सामुसोमा जानै पर्छ, इमिग्रेसन जानै पर्छ भन्ने छैन। यसरी 부양가족 신고 गर्नको लागि चाहिँ तपाईँले सबैभन्दा पहिला यो होम ट्याक्सको एप्लिकेसन खोलेपछि यस्तो देखिन्छ। त्यसपछि यो ओरेन्ज कलरको सिन्चङ छुइसो भन्ने बटनमा हामीले 부양가족 신청को लागि चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। त्यसमा हामी ओरेन्ज कलरको बटनमा सिन्चङ छुइसो भन्ने बटनमा क्लिक गरौँ। त्यस गरेपछि हकिन गर्नुहोला। हकिन गरिसकेपछि चाहिँ अब हाम्रो यस्तो टाइपको इन्टरफेस खुल्छ। त्यसपछि अब हाम्रो होम ट्याक्सको आइडी पासवर्ड हाल्नुहोला। आइडी पासवर्ड हालिसकेपछि लगइन गर्नुहोस्। लगइन गरेपछि यहाँ छेकुङ थोङ्गी सिन्चङमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि हाम्रो नाम र आइडी नम्बर देखाउँछ। त्यसपछि पछाडिको 7वटा अङ्कको आइडी कार्ड नम्बर हाल्नुहोस्। त्यसपछि हेन्दबन इन्चुङमा क्लिक गर्नुहोस्। त्यसपछि अब हाम्रो कुन आल्दुल हो कि कुन हो थोङसिन्सा चुज गरिसकेपछि अब हाम्रो मोबाइल नम्बर हाल्नुहोला। तपाईँको आफ्नो मोबाइल नम्बर टाइप गर्नुहोस् यसरी। त्यो गरिसकेपछि चाहिँ सबै यहाँ छन् चाहिँ थोङ्गी हाकीमा क्लिक गर्नुहोस्। सबैमा टिक टिक लगाएपछि हकिनमा क्लिक गर्नुहोला। हकिनमा क्लिक गरेपछि तपाईँलाई मोबाइलमा 6वटा अङ्क आउँछ इन्चुङ नम्बर। त्यो 6वटा अङ्क चाहिँ यहाँ जस्ताको तस्तै टाइपिङ गरेर इन्चुङ भनेर क्लिक गर्नुहोस्। त्यसपछि चाहिँ अब हाम्रो आइडी नम्बर माथि टपमा राख्नुपर्ने हुन्छ। त्यसमा चाहिँ हाम्रो 7वटा अङ्क राख्नुहोस् पछाडिको। त्यसपछि अब हाम्रो चाहिँ यहाँ फेउजाको नाम लेख्नुपर्ने हुन्छ। हाम्रो जुन फेउजा हाम्रो डिपेन्डेन्टको नाम फुल नेम लेख्नुहोस्, आइडी कार्डमा जे छ त्यही नाम लेख्नुहोस्। त्यसपछि आइडी नम्बर लेख्नुहोस्, फेउजाको आइडी नम्बर जस्ताको तस्तै सार्नुहोला।
त्यसो गरिसकेपछि अब पछाडिको आइडी नम्बर लेख्नु होला, त्यहाँ तपाईहरु लेख्न सक्नुहुनेछ त्यहाँ। त्यसपछि इम्राक वाल्यो गर्नुस्। त्यसपछि अब हाम्रो त्यहाँ सन्थेक गर्नुपर्ने हुन्छ। सन्थेक भन्ने बटनमा क्लिक गर्नुहोला। सन्थेकमा चाहिँ तपाईहरुको यहाँ डिटेल हेर्न सक्नुहुन्छ। बुवामा हुनुहुन्छ भने फुमामा क्लिक गर्नुहोस्, फेउजा भने फेउजामा, जस्तै बालबच्चाहरू छ भने छान्यामा क्लिक गर्नुहोला। तपाईको के के को लागि गर्नुपर्ने हो त्यही अनुसारले क्लिक गर्नुहोला। म चाहिँ फेउजावी सिक्के भन्नेमा क्लिक गरेँ है, त्यसमा क्लिक गर्न सक्नुहुनेछ तपाईहरु पनि। तपाईहरुको कुन केस हो त्यो अनुसारले क्लिक गर्नुहोस्। त्यसपछि चाहिँ हाम्रो 2024 न्यानको चाहिँ भनेर चुज गरेँ मैले, 2024 गर्ने हो। त्यसपछि तल एउटा त्यसमा थोङ्गीमा क्लिक गर्नुहोस् मुनि। त्यसपछि अब हाम्रो ह्योल्लाक्छ भन्ने हाम्रो आफ्नो मोबाइल नम्बर लेख्नुहोला। तपाईको आफ्नो मोबाइल नम्बर जस्ताको तस्तै लेख्नुहोला। त्यसपछि थाउम बटनमा क्लिक गर्नुहोला। थाउम बटनमा क्लिक गरेपछि यस्तो देखाउँछ, यो तपाईको फेउजा यो व्यक्ति भनेर। ओके गरिसकेपछि अब एउटा बटनमा थोङ्गी गर्नुपर्ने हुन्छ, त्यहाँ टिक लगाउनु होला, त्यहाँ एउटा टिक छ। त्यसपछि छेछुल फाइल सिन्चङमा क्लिक गर्नुहोस्। त्यसपछि चाहिँ यहाँ तपाईको आफ्नो आइडी कार्डको अगाडिको फ्रन्टको फोटो राख्नुपर्ने हुन्छ, फेउजाको नभइकन तपाईको आफ्नो जुन सिन्चङ छको त्यसमा चाहिँ अब म गर्दैछु। त्यसको लागि चाहिँ पहिले फोटो खिचेर राख्नु होला हाम्रो आइडी कार्डको, मैले खिचेर राखेको छु, त्यसमा क्लिक गरेँ। त्यसपछि अब मुनि हाम्रो खाजुक ख्वान्गेको फकिन्स चाहिने हुन्छ। त्यसको लागि हामीले चाहिँ त्यो धोङ सामुसोबाट अथवा हामीले अघि नै अनलाइनबाट निकालेको चाहिँ त्यहाँ फाइल हाल्नुपर्ने हुन्छ। जम्मा अगाडिको फ्रन्टको पेजको जुन हाम्रो खाजुक ख्वान्गे देखाएको फेउजासँगैको चाहिँ फोटो खिचेर राख्नु होला, त्यसमा त्यही हाल्नुपर्ने हुन्छ। त्यसमा क्लिक गरिसकेपछि चाहिँ हाम्रो फोटो कहाँ खिचेको छ त्यसमा सन्थेक गरेर त्यहाँ टक्क चुज गरिसकेपछि चाहिँ अब हाम्रो अब करिब अन्तिम चरणमा आइपुगेछ। त्यसपछि चाहिँ अब हामी सरो छेछुल भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ यहाँ लास्टको। त्यो सरो छेछुलमा क्लिक गरिसकेपछि ढुङ्ग्रो खासी सुन्ने भनेको छ, त्यसमा हगिन गर्नुहोस्। हगिन गरिसकेपछि तपाईँको केही समय केही छिन वेट गर्नुहोला। वेट गरिसकेपछि चाहिँ छरी वल्यो द्यासुम्निदा भनेको छ। यसरी चाहिँ हामीले सिन्चङ गर्न सकिन्छ। हामीले छप्सु गरेको केही घन्टामै हामीलाई छप्सु वल्यो भनेर एउटा सिन्चङ यहाँ सिस्टममा देखाइरहेको हुन्छ।
यसरी हामीले फुन्याङ खाजोक चाहिँ सिङ्गो गरेको हुन्छ। त्यो सिङ्गो गरेको चाहिँ कसरी हेर्ने भन्दाखेरि यहाँ जानु होला, त्यहाँबाट मिनन सिन्चङ ख्यलक्वा छोईमा क्लिक गर्नु होला। त्यहाँ क्लिक गरिसकेपछि चाहिँ हामीले अघि सिन्चङ गरेको चाहिँ यहाँ देखाएको छ। छरी वल्यो द्यास सुम्निदा भनेको छ, यहाँ हेर्नु होला, छरी वल्यो भनेको छ। त्यसपछि यहाँ चाहिँ के भनेको छ भन्दा यो चाहिँ तपाईँको चाहिँ यो कागज चाहिँ छोइ खानु हाम्निदा छुल्याक पिसिएसमान खानु हाम्निदा भनेको छ है। यो चाहिँ जस्तै तपाईँको यो पेपर हामीले सिन्चङ गरेको पेपर सिन्चङ चाहियो भनेदेखि चाहिँ हामी कम्प्युटरबाट चाहिँ छुल्याक गर्न सकिन्छ भनेर भनेको रहेछ। तपाईँहरू कम्प्युटर छ भने कम्प्युटरबाट चेक गर्नुहोला, नभए चाहिँ यहाँ छरी वाल्यो भनिसकेको छ, यो कम्प्लिट भइसकेको छ। यहाँ क्लिक गऱ्यो भने चाहिँ को मान्छेले के के गरेको भनेर डिटेल यहाँ देखाएको छ।
यसरी हामीले होम ट्याक्सबाट चाहिँ फुन्याङ खाजोक सिङ्गो गरेपछि सबै अब चाहिँ हाम्रो सबै काम सकिन्छ। जुन हाम्रो बाँकी थियो फ्यामिलीको पनि 연말정산 गर्नु, जुन अघि नै मैले सबै देखाइसकेँ तपाईँहरूलाई। कम्प्युटरबाट हाम्रो के अरे 외국인등록증 사실증명서 पनि निकाल्न सकिन्छ कम्प्युटरबाट नै। त्यसपछि अब हाम्रो फुन्याङ खाजोक सिङ्गो गर्ने पनि मोबाइलबाटै हुन्छ। जुन चाहिने डकुमेन्टहरू चाहिँ मोबाइलबाट चाहिने चाहिँ जुन हाम्रो आफ्नो आइडी कार्ड, र जुन हाम्रो खन्के खाजोक खन्के देखाउने एउटा 외국인등록증 사실증명서को चाहिँ फोटो भयो भने त्यसरी हामी अपलोड गर्न सकिन्छ। यसरी मैले 연말정산को भिडियोहरू चाहिँ स्टेप बाई स्टेपमा मैले 3 चोटिसम्ममा चाहिँ तपाईहरुलाई सबै डिटेल भिडियोहरू देखाएँ। कस्तो लाग्यो भिडियो? भिडियो हेरिसक्नु भएपछि जो 연말정산 यसरी खाजोकको 연말정산 गर्नु बाँकी भएको साथीहरूलाई भिडियो सेयर पनि गर्न सक्नुहुनेछ। भिडियो सेयर गरेर उहाँहरूले पनि यसरी खाजोकको सँगै 연말정산 गर्ने तरिका चाहिँ उहाँहरूको बाँकी छ भन्ने गर्न सक्नुहुनेछ। पक्कै पनि यो भिडियोले तपाईहरुलाई धेरै सहयोग मिल्यो होला भन्ने आशा पनि गरेको छु। अब यो भिडियोको करिब करिब हामी अन्त्यमा आइसकेका छौँ। यदि तपाईँहरू चाहिँ त्यस्तै मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ अनि अरू साथीहरूलाई पनि सेयर पनि गर्न सक्नुहुनेछ भन्दै अहिलेको यो भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद। अब अर्को भिडियोमा भेटौँला।